दर्शकवृन्द नमस्कार, कार्यक्रम शैक्षिक सरोकारमा स्वागत छ यहाँलाई। म श्रीकृष्ण श्रेष्ठ। करियर काउन्सिलिङ सेन्टर पोखराले उत्पादन गर्ने यो कार्यक्रम शैक्षिक सरोकार तयार गर्ने क्रममा आज हामी एकजना लेखकसँग कुराकानी गर्दैछौँ। उहाँ विगत लामो समयदेखि गणित विषय शिक्षण गर्दै आइराख्नु भएको छ। उहाँ नेपालको विभिन्न जिल्लामा प्रशिक्षकको रूपमा आफूलाई उभ्याउँदै आइराख्नु भएको छ। स्थिरबाबु सुवेदी, उहाँसँग आज हामी गणित विषय लेखन सम्बन्धी केन्द्रमा रहेर हामी हाम्रो कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अब भने म आजका हाम्रा अतिथि स्थिरबाबु सुवेदीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्थिर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
वर्तमान परिप्रेक्ष्यमा यो नेपालको विशेष गरी गणित विषयमा स्थिरबाबु सुवेदी पनि एक लेखकको रूपमा स्थापित भएको कुरा हामी सुनेका छौँ। स्थिरबाबु सर, के यो सत्य हो?
आफ्नो शिक्षण अनुभवलाई आफूले गणित विषयमा आफ्नो केही समय अगाडि बढाइरहेको अवस्था र यसबाट मैले प्राप्त गरेका अनुभवहरूलाई लेखन कार्यमा पनि अगाडि बढाउनुपर्छ भन्ने।
हजुर। समग्रमा यहाँले लामो समय गणित विषय अध्यापन गराउनु भयो, एउटा आफ्नो अनुभवलाई मूर्त रूप दिनुभयो।
हजुर।
हामी त्यही बुझौँ, हाम्रो दर्शक त्यही बुझौँ।
हजुर। अब पढाउने शिक्षकको रूपमा उभिँदा र अरू शिक्षकहरूले, राइटरहरूले लेख्नु भएको किताबलाई पल्टाएर पढाउँदा त्यो कक्षा कोठामा विद्यार्थीहरूले बुझे नबुझेको अनुभव आफू मार्फत फेरि आफू नै लेखक भएर फरक ढङ्गले प्रस्तुत गर्न सकिन्छ कि?
साँच्ची स्थिर सर, यो जुन यहाँ अहिले एक लेखकको रूपमा स्थापित भइसक्नु भएको छ, भर्खरै हाम्रो यो प्रसङ्ग रहिहाल्यो। जुन किताब तयार गर्नुभन्दा अगाडि यहाँ पक्कै पनि यहाँले आफ्नो एउटा म एक लेखक बन्छु भनेर कल्पना पक्कै गर्नुभएको थियो।
हजुर सर।
यो सायद त्यो कल्पनाको परिणाम पनि होला।
जब शिक्षण कार्यमा लागिसके पछाडि विभिन्न खालका अप्ठ्याराहरूलाई मनन गर्दै कमसेकम लेखक मार्फत पनि विद्यार्थी, समाज र कक्षा शिक्षणमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने भावना चाहिँ मेरो पहिले।
हजुर। यहाँनिर म एउटा प्रसङ्ग जोड्दैछु, जुन यहाँले पहिला सोच्नु भएको थियो
हजुर।
र जब यहाँले काम सुरु गर्नुभयो लेखनको र यो किताब बजारमा आउँदै जाँदासम्म यहाँले आफूले विगतमा जुन एउटा अनुभव थियो त्यो अनुभवलाई मूर्त रूप दिन लाग्नुभयो। कस्तो यो बिचमा कस्तो त्यो यहाँले अनुभूति गर्नुभयो?
यसलाई म्याथमेटिकल्ली होस् अथवा हाम्रो सामाजिक परिवेशमा हेर्दा पनि जसरी हामीले एउटा कम्प्युटरको स्क्रिनमा तपाईँको घरको डिजाइन गर्दाखेरि जति सुन्दर देखिन्छ, अब रियल फिल्डमै गएर त्यसलाई घर बनाउँदाखेरि तपाईँलाई परेका चुनौती, ढुङ्गा ल्याउँदाखेरि इँटा तपाईँ छानो ढलानदेखि हरेक किसिमका चुनौती र अन्त्यमा फिनिसिङ गरेर एउटा रङ रोगन गरिसकेको घर चाहिँ जुन सुन्दरता हुन्छ।
हजुर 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 हजुर।
लेखन कार्यमा म तपाईँलाई जोड्न खोजेँ यसमा बिचको अवस्थामा चाहिँ थुप्रै चुनौतीहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन् र सुरुमा मैले परिकल्पना गरे अनुसारको घर अथवा पुस्तक अन्तिम अवस्थामा तयार हुनको लागि त चुनौती छ, तर मेरो दिमागमा अथवा मेरो संरचनामा अथवा मैले सोचे अनुसारको केही कुराहरू चाहिँ पक्कै पनि रिफ्लेक्सन भएको हुन्छ सर, भएको छ सर।
भनेपछि हजुर हजुर भएको छ। यो किताब बजारमा आइसकेपछि यहाँलाई कस्तो अनुभूति भयो?
आफूले जन्माएको बच्चा एउटा मम्मीले च्याप्दाखेरि जस्तो हुन्छ।
हजुर।
आफूले हिजो त्यो बुक लेख्दाखेरि गरेका जुन अप्ठ्याराहरू, अनुभवहरू, विभिन्न समयमा त्यसलाई एडिट गर्दाखेरि, त्यसलाई मिलाउँदाखेरि कुनै प्रसङ्ग नमिलेको, आफूले सोचेअनुसार टाइपिङ गर्दाखेरि, त्यसलाई फिनिसिङ गर्दाखेरि नमिलेका कुराहरूलाई मिलाउँदै अहिले बुक कलरको रूपमा, फोर कलरको रूपमा बजारमा आएको बुक हेर्दाखेरि चाहिँ रियल्ली नै इम्प्रेसिभ, अर्को खुसी छु सर।
अहिले जे होस् खुसी हुनुहुन्छ। यहाँले जुन किताब कक्षा 1देखि 8सम्म गर्नुभयो कि 5सम्म गर्नुभयो कि?
अहिले सर मेरो टार्गेट त अब माथिल्लो लेभलसम्मै, करिब स्कुल लेभलको शिक्षा अहिलेको हाम्रो 1 देखि 12 कक्षासम्मको शिक्षालाई जोड्ने छ र तर मैले पहिला चाहिँ फाउन्डेसन बेसिक लेभल 1 देखि 5लाई मात्रै आधार बनाएँ अहिलेसम्म।
हजुर हजुर। ए भनेपछि 1देखि 5सम्म यहाँको किताब आएको छ।
अहिले पहिलोपटक मैले चाहिँ त्यो क्षेत्रलाई नै रोजेँ।
त्यसमा जब हामीले फाउन्डेसन तयार गर्न सक्छौँ, लेखेर अथवा बजारमा पाएका फिडब्याकहरूलाई कलेक्सन गरेर जब त्यसलाई फाउन्डेसन राम्रो बन्छ, अवश्य नै माथि त राम्रो बनिहाल्छ सर।
हजुर। किताब आएपछि अवश्य यहाँले गर्नुभएको सङ्घर्षको परिणाम हो, यहाँ खुसी हुनुभयो।
हजुर सर।
जुन किताब बजारमा आइसकेपछि यो बजारमा कतिको चलखेल हुँदो रहेछ, यहाँलाई कस्तो अनुभूति भएको छ?
हजुर हजुर। अब यसको बारेमा त अझै आउँदा दिनहरूमा बढी थाहा हुनेवाला छ, चलखेल र यसको बारेमा फरक टेस्ट। तर
जुन यहाँले किताब लेख्नुभन्दा अगाडि जुन एउटा प्लानिङ थियो, म यो किसिमको किताब डिजाइन गर्छु, यसरी निकाल्छु र समग्रमा देशव्यापी रूपमा मेरो किताब यसरी जान्छ भन्ने एउटा कल्पना पक्कै गर्नुभएको थियो, हो?
हजुर सर, हजुर। अब यस्तो हुँदो रहेछ सर, अब इनिसियल स्टेजमा चाहिँ त्यो किताबलाई अब गभर्मेन्ट लेभलमा होस्, हरेक लेभलमा पनि एउटा ट्रायल फेज जस्तो हुन्छ इनिसियल स्टेजमा। जोसुकै साथीहरू पनि अहिले विज्ञको रूपमा, राइटरको रूपमा स्थापित हुनुभएको छ, उहाँहरूले पनि एउटा सुरुको अवस्था चाहिँ उहाँहरूको लागि पनि चुनौतीपूर्ण प्लस केही अनुभवहरू गेन गर्ने र त्यसलाई परिमार्जित गर्ने अवस्था नै हुन्छ। अहिले मेरो अवस्थालाई चाहिँ मैले सामान्य भाषामा हजुरलाई भन्दाखेरि त्यो अनुभवहरू गेन गर्ने र आउँदो दिनहरूमा अझ यसलाई राम्रो तरिकाले मूर्त रूप दिने सोचाइ छ।
यहाँनिर प्रसङ्ग जोड्न मन लाग्यो,
हजुर सर,
यहाँ लेखक बनिसक्नुभयो, त्यसमा दुई मत छैन।
बनियो सर। छैन सर।
यो लेखक बन्दा अरूले भन्दा केही पृथकपन दिनुभएको छ?
अवश्य सर, त्यो त मेरो लागि इच्छा नै, मैले अरूको भन्दा केही फरक पनि दिनुपर्छ समाजमा।
हजुर
अरूले हेरेको बुक, अरूले लेखेको बुक र मैले लेखेको बुकमा भिन्नता महसुस गर्नु भएन शिक्षक साथीहरूले भने त्यो पनि मेरो पहिलाकै अरू साथी सरह हुन्छ भन्ने कुरालाई नै मेरो मूल मन्त्र सोचेर नै मैले किताबको लेखन गरेको छु।
हजुर हजुर। भनेपछि पक्कै पनि यहाँले हाम्रो दर्शकलाई जानकारी दिइसक्नुभयो, यो किताब अलि पृथकपन छ, यसले पक्कै पनि जुन गणित विषय अध्यापन गराइराख्नु भएको हाम्रा शिक्षक साथीहरूलाई फलदायी हुनेछ।
अब सरलाई एउटा तितो सत्य मैले पोख्नै पर्छ, व्यक्त गर्नै पर्छ जस्तो लाग्छ। म गणितको शिक्षणमा अहिले मैले 1 देखि 5 कक्षा सम्मको शिक्षण गरिरहनुभएका शिक्षक साथीहरू फरक फरक ब्याकग्राउन्डबाट आउनुभएको छ।
हजुर,
उहाँहरूसँग शिक्षण गर्ने कलामा निपुणता हुँदै हुनुहुन्छ अथवा खारिनु भएको छैन। उहाँ साथीहरूलाई र हामी हुन त करिकुलम हेर्नुपर्छ, प्लान गर्नुपर्छ, वेल म्यानेज गर्नुपर्छ, जीवन दर्शनसँग जीवनमा आइपर्ने कुराहरूलाई मिलाएर गणित शिक्षण गर्नुपर्छ भन्ने थ्योरिटिकल्ली छ, तर रियल फिल्डमा चाहिँ पढाउने भनेको एउटा टेक्स्ट बुकलाई नै मेनली बेस हुन्छ हाम्रो परिवेश, तितो सत्य त्यो। अब त्यो टिचिङ गर्ने साथीहरूको लागि पनि उनीहरूलाई कुनै किसिमको अप्ठ्यारो नहोस्, सरल तरिकाले अगाडि जान सकुन्। पढ्ने विद्यार्थीहरू सक्षम अब्बल शिक्षा विद्यार्थीहरू र स्ट्रगलिङ जुन गणितको फिल्डमा अलिकति सङ्घर्षरत विद्यार्थीहरू छन्, तिनीहरूले पनि त्यो किताबलाई माया गरून् र एक किसिमको पोजिटिभ भाइब्रेसन आओस् भन्ने सिद्धान्तमा मैले बुकलाई तयार गरेको छु जस्तो लाग्छ।
तयार त्यसरी गर्नुभएको छ है।
मेरो सिद्धान्त थियो सर।
यहाँलाई म अर्को प्रसङ्ग जोड्न मन लाग्यो।
हजुर सर।
यो विशेष गरी गणित विषयमा विद्यार्थीहरू अलि बढी फेल हुने जुन ट्रेन्ड हामी देखेका छौँ नि, यहाँलाई कस्तो लाग्छ?
अवश्य सर, अब डाटाहरू हेर्दाखेरि मिडियाहरूमा पनि आउने गर्छ, गणितमा म्याक्सिमम् विद्यार्थीहरू फेल हुन्छन्।
हजुर
मेरो सिद्धान्तले दुईवटा कुरा भन्छ।
हजुर।
एउटा तपाईँको प्राइभेट सेक्टरमा बोर्डिङ स्कुलहरूमा जुन हाम्रो किताबहरू भनौँ हामी तयारी गर्छौँ, मेटेरियलहरू तयार गर्छौँ, बच्चाको लेभलभन्दा माथिल्लो लेभलको कुरा थुपारेर अनि बच्चालाई नजान्ने बनाइन्छ, त्यो कुरा चिर्नुपर्छ।
भने यहाँनिर म ट्याक्कै यहाँलाई रोकेँ। यहाँले भन्न खोज्नु भएको यहाँको पृथकपन भनेको त्यही हो, जुन अरू भनौँ अन्य लेखकहरूले जुन करिकुलम भनौँ या सिलेबस भन्दा माथि रहेर विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ र उहाँहरूको त्यही कारणले सायद विद्यार्थीहरूमा नतिजा कमजोर भएको हो।
अब सर यस्तो रह्यो, हजुर, त्यसले सर अब यस्तो जान्ने विद्यार्थी त फेरि म्याथमेटिकल ब्रेन र भाषागत ब्रेन बच्चाहरू दुई थरी पाइन्छ शिक्षणको क्रममा। म्याथमेटिकली साउन्ड बच्चाहरूले त तपाईँ माथिल्लो लेभलको नि कुराहरू अध्ययन गर्न सक्छन्, तर ओभरअल एउटा क्लासमा भएको टोटल स्टुडेन्टको नम्बरलाई इभ्यालुएसन गर्ने हो भने त्यो बच्चाहरू म्याक्सिमम् नम्बर अफ स्टुडेन्टहरूले गेन गर्नु पऱ्यो नि त, सिकाइ गर्नु पऱ्यो, टिचिङ होइन। हाम्रो सबै सिद्धान्त टिचिङमा फोकस भयो, लर्निङमा फोकस भएन, बच्चाले सिक्नु पऱ्यो। र मेरो हजुरलाई भनाइ के छ भन्दा, जस्तै विगतका साथीहरूको किताब अब्जर्भेसन गर्दा कक्षा 4मा मैले अनुभव गरेको एउटा त्रिभुजको सम 180 डिग्री हुन्छ भन्ने कुरा 4 कक्षामा समावेश गरेर बच्चाले सोलुसन गर्दाखेरि त्यो नजानेर नजान्ने बनाउनुभन्दा त्यो स्ट्यान्डर्डमा त्यो बच्चालाई सिकाउने कुरै होइन, किन समावेश गरिदिनु?
समग्रमा स्थिर सर, यतिखेर हाम्रो टेलिभिजन हेरेर बस्ने आम दर्शक, जसमा कति हाम्रा अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू आजदेखि के स्पष्ट हुन सक्नुहुन्छ कि स्थिरबाबु सुवेदीले निकालेको किताबले जुन उहाँहरूलाई शिक्षण गर्न सजिलो हुनेछ, विद्यार्थीहरूलाई पढ्न सजिलो हुनेछ र समग्रमा यसले उत्कृष्ट नतिजा ल्याउनेछ?
हजुर। अवश्य सर, त्यो मेरो विश्वास छ। के विश्वास कसरी तपाईँलाई मैले वर्णन गर्न सक्छु भन्दा मैले एउटा म्याथ फर फन भन्ने पार्ट राखेको छु। Math for fun.
हजुर हजुर।
Math for fun भनेको लजिकल्ली बच्चाहरूले गणितलाई रमाइलो तरिकाले सिकुन् र फरक ढङ्गले सिकुन्।
हजुर।
क्लासरुममा अथवा एउटा एक्सर्साइजमा राखेको प्रब्लमहरूलाई मात्रै होइन, फरक ढङ्गले पनि उसले एस्टिमेसन गर्न सिकोस्, क्यालकुलेसन गर्न सकोस्, भिजनिङ गर्न सिकोस्, डेभलप गर्न सिकोस्, एउटा पार्ट हो। अनि तपाईँलाई अर्को एक्सर्साइज धेरै प्रश्नहरू राखेर बोरिङ गरेर शिक्षकले कोर्सै सक्न नसक्ने अवस्थालाई पनि म्यानेज गरियोस्। होइन बच्चाहरूलाई शिक्षक भएर भोलि प्रश्न निकाल्नको लागि अहिलेका सुरुमा शिक्षण पेसामा लागेका साथीहरूलाई त्यो पनि चुनौती हुन्छ। त्यसको लागि प्र्याक्टिस जोन भनेर जुन किताबमा राखिएको छ त्यसले बच्चालाई प्र्याक्टिस गर्न नि मिलोस् र शिक्षकहरूलाई क्वेसनिङ कसरी डेभलप गर्ने र कसरी निकाल्ने यस्ता कुराहरू पनि जाओस्। र समग्रमा करिकुलमको अब्जेक्टिभ्सहरू मैले फर्स्ट पेजमै राखिदिएको छु र अरूले हेर्दाखेरि अब्जेक्टिभ्सहरू आफ्नो बनाउनुहुन्छ, मैले सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले डिजाइन गरेको करिकुलमको अब्जेक्टिभ राखिदिएको छु।
भनेपछि कि हाम्रा नेपालका यत्रा गणित विषयका लेखकहरूले जुन करिकुलम उहाँ पनि ध्यान दिनुभएको छैन,
हजुर, उहाँहरूले राख्नु भएको छ, धेरै साथीहरूको किताबमा हामी त्यो करिकुलमको कन्टेन्टहरू पनि पाउँछौँ, तर उहाँहरूले मेजर रूपमा राख्नु भएको छैन पछि किताबको पछाडि अथवा कतै। तर मैले त्यो कुरालाई एड्रेस गर्नुपर्छ, टिचरले करिकुलमको अब्जेक्टिभ चाहिँ बुझ्नुपर्छ है, एटलिस्ट अब्जेक्टिभ बुझ्नुपर्छ भनेर त्यो लेसन युनिट सुरु हुनु बित्तिकै मेरो अब्जेक्टिभ होइन, करिकुलम डेभलपमेन्ट सेन्टरले डिजाइन गरेको त्यो लेभलको बच्चाले लर्निङ गर्ने अब्जेक्टिभ त्यो राखिसकेपछि हजुरलाई फेरि मैले भन्नुपर्छ, मेरो किताबहरूमा पनि केही एका दुई कन्टेन्टहरू एडिसनल थपिएको छ।
एटलिस्ट अब्जेक्टिभ बुझ्नुपर्छ।
किन भन्दा टिचरलाई ट्राफिक नियम जस्तै सजग पनि गराइएको छ।
हजुर।
कमसेकम अब्जेक्टिभ यो है, यतिसम्म एचिभ गर्न सक्यो भने तपाईँको बच्चाले गर्यो, उसले लर्निङ गर्यो भन्ने सिद्धान्तलाई मैले जोड गरेको छु।
स्थिर सर, यहाँले आफ्नो किताबमा अरूको भन्दा के कस्ता कुरा फरक छ हाम्रो दर्शकहरूलाई जानकारी दिइसक्नुभयो।
हजुर, यस सर,
यहाँनिर भनिदिनुहोस् न, तपाईँको किताब बजारमा गइसक्यो, त्यो किताब हाम्रो शिक्षकहरूले हेरिसक्नुभयो, विद्यार्थीहरूले पढ्न थालिसक्नुभयो, अब तपाईँ ती शिक्षकको माझ पुग्नु भएको छ कि छैन?
गयो सर। हजुर हजुर। अब तपाईँलाई रमाइलो कुराकानी, म शिक्षक माझ भन्दा पनि शिक्षक साथीहरू म माझ आउनु भएको छ। तपाईँलाई एउटा उदाहरण दिइहाल्छु मैले।
हजुर।
आजभन्दा 3 दिन अगाडि प्रकाश ओझा सर, उहाँ चाहिँ बागलुङको गलकोट नगरपालिकाको शिक्षाको प्रमुख हुनुहुन्छ र मैले विगत पहिलादेखि नै उहाँ चाहिँ गणित शिक्षकको रूपमै स्थापित हुनुहुन्थ्यो र पछि यता कर्मचारीको रूपमा स्थापित हुनुभयो र उहाँले आफ्नो बाबुलाई त्यही बुक पढाउँदै हुनुहुँदो रहेछ अथवा उसको बाबुले पढ्दै रहेछ र म्याथ फर फनमा चाहिँ 9वटा डट दिएर त्यसलाई 4वटा लाइनले कसरी जोड्न सकिन्छ भन्ने कुरा उहाँ र बाबुसँगै बसेर गर्न लाउनु भएको अनि समाधान हुन को लागि अलिकति टाइम लाग्यो होला।
ए हजुर। हजुर।
त्यसमा सरले मलाई कल गर्नुभयो, सर यसको लागि समाधान।
भनेपछि स्थिरबाबु सुवेदी अब शिक्षकको माझ, विद्यार्थीको माझ पुग्न आवश्यक रहेन कि उहाँहरूले स्थिरबाबु सुवेदीलाई पहिचान गरिसक्नुभयो र खोज्दै हुनुहुन्छ हो?
अब मेरो ठाउँबाट मैले पनि मेरो साथीहरूसँग फिडब्याक लिने काम गर्छु, हुन सक्छन् टाइपिङका कुराहरूमा केही विषयवस्तुमा कन्फ्युजन कुराहरू त अवश्य नै हुन्छन्। एज अ राइटर सबै कुरामा दक्षता छ भन्ने कुरो मैले व्यक्त गर्न सक्दिनँ, तर एउटा तपाईँलाई के भन्दा पक्कै पनि फरक टेस्ट र क्रिएटिभिटीलाई डेभलप गर्नुपर्छ। म्याथमेटिकल्ली बच्चाहरू खुसी भएर किताब पढ्नुपर्छ। अभिभावकहरूले पनि त्यो बच्चाहरूलाई देख्ने बित्तिकै म्याथको किताब पढ्दाखेरि अभिभावकले ओ यो कुरा चाहिँ राम्रो रहेछ, यो कुरा दिएको रहेछ नि यहाँ, उहाँहरूले पनि त प्र्याक्टिस गराउनुहुन्छ। म जस्तै म्याथकै शिक्षकहरू पनि त अभिभावक हुनुहुन्छ, उहाँहरूले त्यो किताब हेर्दा चाहिँ फरक अनुभव र अलिकति रमाइलोपन आएको अनुभव चाहिँ अवश्य गर्नुहुन्छ।
स्थिर सर, जुन कुनै बेला हामी सुनेका थियौँ, सायद तपाईँको किताब बजारमा आइसकेको थिएन, स्थिरबाबु सुवेदीले विभिन्न जिल्लामा गएर गणित विषयको शिक्षकहरूलाई तालिम सञ्चालन गर्नुभएको छ अरे।
हजुर, अब
त्यति मात्रै होइन, स्थिरबाबु सुवेदी अमेरिका पनि पुग्नुभयो गणित विषयबाट। खासमा यो के थियो स्थिरबाबु सर?
रमाइलो कुरा जोड्नुभयो सर, यसमा म तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब अमेरिकन एम्बेसीले Teaching Excellence and Achievement Program 2012बाट नेपालमा सेकेन्डरी लेभलमा पढाउने गणित, अङ्ग्रेजी, सामाजिक र विज्ञान विषयका शिक्षकहरूबाट प्रतिस्पर्धात्मक रूपमा छनौट गरेर प्रत्येक वर्ष अमेरिकन विश्वविद्यालयहरूमा पढ्ने, त्यहाँका विद्यालय, अमेरिकन विश्वविद्यालय पढ्ने, त्यहाँका स्कुलहरूमा पढाउने अनुभव गर्ने यस्तो किसिमको 6 हप्ते तालिम सञ्चालन गर्दै आएको रहेछ। र 2014मा चाहिँ मैले त्यही प्रतिस्पर्धामा जाने अवसर पाएँ र म जाँदाखेरि गणित शिक्षकको रूपमा पहिलोपटक म नेपालबाट जाने अवसर पाएँ। अरू विषयका साथीहरू जानुभएको थिएन, गणितको साथीहरू पहिलोपटक म प्रस्तुत म अमेरिका जान पाएँ।
पहिलोपटक हजुर अमेरिका जानुभयो, सायद त्यही भएर पनि होला कुनै बेला नेपालको पत्र पत्रिकामा नेपालको शिक्षक अमेरिकाको कक्षा कोठामा भनेर पनि आएको थियो, होइन सर?
हजुर सर, 2071 सालको असोज अङ्कमा शिक्षक पत्रिकामा मेरो बारेमा केही समाचारहरू आएको कुरा चाहिँ सत्य हो सर।
सत्य हो होइन?
हजुर, सत्य सत्य।
तपाईँले अमेरिका बस्दाखेरि त्यहाँ 2 महिनाको समय कसरी बिताउनु भयो?
करिब हाम्रो चाहिँ पहिला 32वटा देशको 72जना टिचरहरूको त्यो प्रोग्राममा समावेश हुनुहुन्थ्यो। रमाइलो कुरा त सबै साथीहरूले अङ्ग्रेजी नै बोल्नुहुन्थ्यो, तर ट्युन चाहिँ मैले बोलेको अर्को साथीले बुझ्नुहुन्थेन।
बुझ्नु रमाइलो थियो है।
बडा रमाइलो थियो, रमाइलो थियो है त्यो बिच 2 महिना अमेरिका।
भनेपछि 2 महिना अमेरिका बिताउनु भयो, त्यहाँबाट सिकेका कुराहरू भनौँ या
हजुर।
यहाँबाट तपाईँले सिकेका कुरा त्यहाँ गएर सिकाउनु भएको भयो, त्यहाँको कुरा मात्रै यहाँ ल्याएर इम्प्लिमेन्ट गर्नुभयो कि यहाँ सिकेको कुरा लगेर त्यहाँ पनि इम्प्लिमेन्ट?
रमाइलो। दुइटै कुरा सेयरिङ भयो सर। फरक फरक ठाउँको साथीहरूसँगको इन्टरेक्सनले अन्य क्षेत्रको गणितको कुराहरू पनि विषयवस्तु पनि लियो, आफ्ना कुराहरू पनि त्यहाँ प्रस्तुत गरियो। र मैले तपाईँलाई जोडिहाल्छु, हामीले कक्षा 6मा पढाउने सिम्प्लिफिकेसन प्रब्लममा अमेरिकन सिस्टम पेमडास र हाम्रो BODMAS बदमास बिचमा डिफ्रेन्स छ।
हजुर,
आज पनि त्यसको सोल्युसन विश्वमा निक्लिएको छैन।
छैन, हजुर,
एउटै अल्जेब्रिक प्रब्लम पनि दुईवटा उत्तर आउने रमाइलो घटना पनि त्यो सेयरिङबाटै आएको सर।
सेयरिङबाट भयो। के अब त्यसको सोलुसन स्थिरबाबु सुवेदीले निकाल्दै हो?
मेरो जीवन गइन्जेलसम्म मैले त्यसको लागि साथीहरूसँग सोध्ने, बुझ्ने र आफ्नो भिजनहरू पनि प्रस्तुत गर्ने लागिरहन्छु। जे होस् अहिले
दर्शकवृन्द, यतिखेर हामी स्थिरबाबु सुवेदी एक लेखक, प्रशिक्षक तथा शिक्षक हुनुहुन्छ। उहाँसँग पुस्तक लेखनका चुनौतीका विषयमा हामी कुराकानी गर्दैछौँ। साथसाथै प्रशिक्षक हुनुहुन्छ। उहाँले नेपालको विभिन्न जिल्लामा शिक्षकहरूको पेसागत अभिवृद्धिको लागि गणित विषयको तालिमहरू सञ्चालन गर्दै आउनुभएको छ। उहाँसँग आज हामी यस्ता यस्तै विषयमा कुराकानी गर्दैछौँ। फेरि म स्थिरबाबु सरलाई जोड्न चाहन्छु। मैले यत्रो यो घुमाउरो भाषामा भनौँ या लामो कुराकानी गरेँ सरसँग, जसमध्ये यो हाम्रो अमेरिकाको बसाइको कुराहरू पनि आयो। हाम्रो दर्शकबिनहरूलाई पनि कतिलाई थाहा थियो थिएन, स्थिरबाबु सुवेदी अमेरिका गएर 2 महिना बिताउनु भयो, त्यहाँको अनुभव ल्याउनु भएको छ।
हजुर सर।
नेपालमा पक्कै पनि त्यसले लङ टर्म पोजिटिभ फिडब्याक दिनेछ, हामी आशा गरेका छौँ। अघि हामी प्रसङ्ग जोड्दैखेरि स्थिरबाबु सुवेदी शिक्षकको माझ कतिको जानुभएको थियो भनेका थियौँ र यहाँले जोड्नु भएको थियो त हामीलाई शिक्षक स्थिरबाबुलाई खोज्दै आएका छौँ र यहाँको जुन किताबमा विभिन्न किसिमका फरकपनहरू पनि यहाँले भनिसक्नुभयो। अब स्थिर सर भनिदिनुहोस् न, के तपाईँको त्यो फरकपनको लागि तपाईँलाई खोजेका सीमित शिक्षकहरूलाई मात्रै लागू होला या समग्र नेपालका जुन कक्षा 1 देखि 5 सम्म गणित विषय अध्यापन गराउने शिक्षकहरूको लागि पनि फलदायी होला?
मलाई लाग्छ सर, मैले किताब लेख्नु र मैले किताब तयार गर्नु म आफै पढाउने शिक्षकको लागि हो भनेर लेखिएको।
न कि अरूलाई थुपार्न अथवा अरूको लागि काम थुपार्नुभन्दा मैले पनि पढाउँछु त्यो क्लासमा भने।
मैले खासमा जोड्न छोटकरीमा मैले जोड्न खोजेको कुरा स्थिर सर के छ भने,
हजुर सर,
जुन तपाईँको फरकपन छ नि, शिक्षकहरूले बुझ्न आवश्यक पक्कै छ नि, छैन र?
हजुर। सरले भनेको सही। अब एउटा चाहिँ के हुन्छ भने पुरानो, सही भन्नु सरले।
होइन भने त पुरानै धराबाट जाने भयो नि।
अब यसको लागि के हुन्छ भन्दा विभिन्न खाले प्रशिक्षणहरू, विभिन्न ठाउँमा साथीहरूसँग इन्टरेक्सनहरू पुग्नुपर्छ र उहाँहरूलाई मैले दिन खोजेको कुरा मैले एकपटक प्रस्तुत गर्न सक्यो भने यसरी जानको लागि मैले यसरी यो बुक तयार गरेको भन्यो भने अवश्य पनि साथीहरू अवेर हुनुहुन्छ।
भनेपछि यहाँले यो तालिमहरू शिक्षकहरूको पेसागत अभिवृद्धिको लागि अघि हामीले छोटकरीमा कुराकानी त गऱ्यौँ।
हजुर सर,
यहाँले यतिखेर लेखक भइसकेपछि यो शिक्षकहरूको पेसागत अभिवृद्धिको लागि तालिमहरू सञ्चालन गर्नु भएको छ कि छैन?
हजुर। रमाइलो कुरा सर, अवश्य नै त्यो प्रसङ्गमा आउनुभन्दा अगाडि मैले तालिमको बारेमा केही ब्याकग्राउन्ड जोड्न चाहेँ, तपाईँसँग त्यो अनुमति माग्छु। तालिममा सरकारी लेभलमा तालिम केन्द्रले दिने तालिम विभिन्न पब्लिक प्राइभेट सेक्टरमा हुने अन्य तालिमहरूभन्दा अलावा म मेरो अमेरिकन बसाइबाट फर्केपछि मेरो आफ्नै दिमागमा एउटा एमएमटी एप्रोच भन्ने एक किसिमको इन्साइट भयो, दिमागमा आफै आयो।
हजुर,
मोटिभेसन, मेटेरियल र टेक्नोलोजी, एउटा शिक्षण हुनुमा तिनवटा कुरा आवश्यक हुन्छ, मेटेरियल र टेक्नोलोजी।
मोटिभेसन, मटेरियल्स, टेक्नोलोजी।
टिचर मोटिभेट गरेर पढाउन पनि सक्नुपर्छ, मेटेरियल युज गरेर पढाउन पनि सक्छ, अहिलेको टेक्नोलोजीलाई पनि एड्याप्ट गरेर क्लासरुममा प्रस्तुत हुन सक्छ। यो तिनटैको कम्बाइनिङ भयो भने बल्ल टिचिङ इफेक्टिभ हुन्छ, एज अ टिचर यस्तो हुनुपर्छ भन्ने कुरालाई जोडेँ। यो कुरा आइरहँदा सर मैले तालिमको विषयमा मेरो फरक धारणा रह्यो। के फरक धारणा रह्यो भन्दा,
के रह्यो त यहाँको यो फरक कुरा?
फरक के रह्यो भन्दा तालिम शिक्षकलाई मात्रै होइन, तालिम शिक्षक र विद्यार्थी सँगै राखेर दिनुपर्छ, तब मात्रै परिवर्तन हुन्छ भन्ने मेरो जुन किसिमको सोच आयो त्यसै अनुरूप 2071 सालमा माध्यमिक तहमा अध्यापन गर्ने शिक्षक,
हजुर,
पब्लिक प्राइभेट गाउँ बजार सहित सरकारी गैर सरकारी सबै किसिमका विद्यालय सहित विद्यार्थीहरू पनि एकजना जान्ने र एकजना नजान्ने, एकजना नानी एकजना बाबु समेत सबै समावेश गरेको करिब 30 जना साथीहरूको एउटा वर्कसप 2 दिनमा चलायौँ यही एमएमटीमा
भनेपछि यो 2071 सालको कुरा थियो।
2071 साल।
मैले यहाँलाई छोटकरीमा जोड्न खोजेको कुरा भन्दा यहाँले धेरै तालिमहरू सञ्चालन गर्नुभयो, हाम्रो दर्शकहरूलाई पक्कै पनि थाहा छ।
हजुर सर।
जुन यहाँ एक लेखकको रूपमा स्थापित हुनुभयो, त्यसपछि तालिम सञ्चालन गर्नुभएको छ कि छैन?
हजुर। सर, त्यही तालिमको प्रसङ्गले मलाई साथीहरू माझ अगाडि उभिएर आफ्ना कुराहरू राख्ने र उहाँहरूका कुराहरू पनि लिने वातावरण डेभलप भयो र त्यसै अनुरूप लेखकको रूपमा प्रस्तुत भइसकेपछि पनि रिसेन्टली तपाईँको यही वैशाखको 3, 4, 5 गते, यही वैशाख गत वैशाख हजुर किताब बजारमा आइसके पछाडि र यही वैशाख पहिलो सेसन सुरु, क्लासहरू चाहिँ सुरु भइसकेको छैन, विद्यालयहरू सामान्य भर्ना अभियानको रूपमा थिए।
ए यही गत वैशाख।
त्यही 3, 4, 5 गते चाहिँ एमएमटी भन्दा अलिकति फरक किसिमको तालिम चाहिँ बेसिक लेभलका साथीहरूको यो स्थान तालिम सञ्चालन चाहिँ हामी पोखरामै गरेका हौँ र साथीहरू चाहिँ फरक बागलुङ, पर्वत, स्याङ्जा लगायत तनहुँ, हजुर करिब प्रदेश स्तरीय हामीले फरक जिल्लाको ठाउँ साथीहरूलाई पनि हामीले कनेक्सन गरेका थियौँ।
हजुर, यो कुन जिल्लामा सञ्चालन गर्नुभयो? हजुर, भनेपछि यो प्रदेश स्तरीय गर्नुभयो। विशेष गरी कुन चाहिँ पाटोलाई यहाँले फोकस गरेर त्यो तालिम सञ्चालन गर्नुभएको थियो?
रमाइलो कुरा हामीले त्यो तालिममा क्ल्याप it करिकुलमको बारेमा, clap it,
क्ल्याप it, यो त अचम्मको कन्सेप्ट हो। हजुर
हामी क्ल्याप it sir, अब 5वटा औँला क्ल्याप गरे जस्तो भनौँ, रमाइलो तरिकाले व्यक्त गर्दा करिकुलमको बारेमा टिचर अवेर हुनु पर्यो, लेसन प्लान पर्फेक्टली बनाउन सक्नु पर्यो, एसेसमेन्ट टेक्निक हामी पेपर र पेन बाहेक पनि अन्य तरिका पनि बच्चाहरूको क्यापासिटी मेजर गर्न सक्नु पर्यो।
हजुर हजुर। के तपाईँले भने जस्तो तालिममा त्यहाँ सहभागी जुन शिक्षक साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले के त्यसलाई आफ्नो विद्यालयमा फर्किसकेपछि अप्लाई गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
रमाइलो सर, अब तालिममा हामी पनि अरू साथीहरूको दिएको प्रशिक्षण दिएको तालिममा गयो, तालिममा बसिन्जेल रमाइलो, अनि त्यसपछि गएपछि सबै कुरा बिर्सिने एउटा हाम्रो ट्रेन्ड त छ, तर म अति नै खुसी छु, तपाईँ तालिम लिइसकेर गइसके पछाडि पनि दुईजना सरकारी विद्यालयमा पढाउने, पोखराको छोरेपाटनमा पढाउने सीता बराल म्याडम,
त्यस्तो केही फिडब्याक त पाउनु भएको छैन? हजुर, हजुर हजुर। भनेपछि यहाँले निजी तथा आवासीय विद्यालयलाई फोकस गर्नुभएको थियो कि सामुदायिक विद्यालयलाई?
दुईजनालाई मिक्स,
ए भनेपछि निजी तथा आवासीय साथै सामुदायिक विद्यालयको प्रदेश स्तरीय कार्यक्रम सञ्चालन गर्नुभयो।
सबैलाई संलग्न हो। यसमा श्रीकृष्ण सर, मेरो धारणा के हो भन्दा एउटा व्यक्ति शिक्षण पेसामा जान तयार हुन्छ भने शिक्षकको रूपमा तयार गरिदेऊ, जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा र जुनसुकै विद्यालयमा पढाए पनि उसले राम्रो पढाउँछ।
हजुर हजुर। यहाँको कुरा धेरै सुनियो, दर्शकबिन्दुले पनि सायद स्थिरबाबु सुवेदीले वैशाखमा सञ्चालन गर्नुभएको तालिमको विषयमा जानकारी पाइसक्नुभयो।
हजुर हजुर सर।
यहाँले भनिदिनुहोस् न, तालिम सञ्चालन गर्नुभयो, सहभागीको फिडब्याक कस्तो रह्यो र के तपाईँ त्यो तालिम सञ्चालन गरिसकेपछि सन्तुष्टि हुनुहुन्छ?
हजुर, मैले आजसम्म गरेका तालिमहरूमध्ये सबैभन्दा बढी सन्तुष्टि मिलेको तालिम चाहिँ यही हो सर, यही हो।
यही हो। दर्शकवृन्द, स्थिरबाबु सुवेदी लेखक, प्रशिक्षक, शिक्षक, आफूलाई लेखकको रूपमा यसै वर्ष स्थापित गर्नुभएको छ। उहाँले विभिन्न जिल्लामा तालिम सञ्चालन गरेको जानकारी दिइसक्नु भएको छ। अब लागौँ हामीले उहाँले सञ्चालन गर्नुभएको एउटा तालिमको क्लिप्स यहाँलाई प्रस्तुत गर्दैछौँ।
मैले यो पिक्चर खिचेर लिएर आएको हुँ। मैले ट्रेनिङमा युएस जाँदाखेरि त्यहाँको स्कुलको भित्तामा यो कुरा राखिएको रहेछ, मलाई अति नै छोयो। ड्रिम्स त सबैले गर्छन्, तर त्यो ड्रिम्समा लैजानुपर्छ। जब त्यसलाई एक्सनमा लैन्छ हाम्रो ड्रिम एचिभ हुन्छ, उद्देश्य प्राप्त हुन्छ। बच्चाहरूलाई राम्रोसँग पढाउनु सिकाउनु हाम्रो उद्देश्य छ भने बिहान उठ्ने बेलामा मात्रै सोचेर भएन, क्लासरुम एक्टिभिटिजमा पनि देखिनु पर्यो यहाँ। अब मभन्दा पनि धेरै वर्ष पढाएको सर म्याडमहरू यहाँ मेरो अगाडि हुनुहुन्छ। यो म यहाँ अगाडि उभिनु र हजुरहरू बस्नु र हजुरहरू उभिनु र म बस्नु उस्तै उस्तै हो। हजुर बसेरै केही भन्दा नि हुन्छ र म उभिएर केही भन्दा नि हुन्छ। कमसेकम हामी सबैले आफ्नो अनुभवहरू सेयर गर्ने हो। यो तपाईँको होइन है, यो तपाईँको होइन है। ल यो तपाईँको यो हजुरहरूको होइन है।
दर्शक महानुभाव, यहाँलाई कस्तो लाग्यो? के साँच्चै स्थिरबाबु सुवेदीले फरकपन ल्याउनु भएको रहेछ? हामी विश्लेषण गर्दैनौँ, हामी प्रस्तुत गर्छौँ, विश्लेषण गर्ने जिम्मा यहाँलाई छोड्छौँ। दर्शकवृन्द, पुनः म स्थिरबाबु सुवेदीलाई कार्यक्रम शैक्षिक सरोकारमा स्वागत गर्दछु। स्थिर सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
हामी आज गणित विषयका यो विभिन्न पाटोलाई लिएर हामी कुराकानी गर्दैछौँ।
हजुर,
स्थिर सर, यो लेखनको पाटोमा यहाँ स्थापित भइसक्नुभयो, त्यसमा कुनै शङ्का छैन। फरकपनको कुरा पनि हाम्रो दर्शकबिनलाई जानकारी पनि गराइदिइसक्नुभयो र दर्शकबिनले यहाँले सञ्चालन गर्नुभएको जुन तालिमको केही अंश हामी प्रस्तुत गरिदिइसक्यौँ, लाग्छ उहाँहरू पनि स्पष्ट भइसक्नुभयो। अझै यसलाई केही फरकपनको खाँचो छ कि छैन जस्तो लाग्छ?
अब एउटा सानो स्केलमा पहिला जिल्ला स्तरीय हुन्थ्यो भने अहिले प्रदेश स्तरीयसम्म हामीले तालिम सञ्चालन गर्न सक्यौँ, साथीहरूसँग सेयरिङ गर्न सक्यौँ।
हजुर हजुर
अब मेरो योजना पहिलेदेखि नै जब 71 सालबाट यो फिल्डमा लाग्यो, प्रशिक्षकको रूपमा साथीहरूसँग माझ सेयरिङ गर्ने जुन क्रममा लाग्यो, अब भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै गणित पढाउने शिक्षकहरू माझ भएका समस्या आफू शिक्षक भएर भोगेर मलाई जे अप्ठ्यारो परेछ, यदि हजुर गणितको शिक्षक हो भने तपाईँलाई पनि त्यस्तो किसिमको अप्ठ्यारो परेको छ, ती कुराहरू समाधान आउने किसिमको प्रशिक्षण र कार्यक्रम हुनु पर्यो।
हजुर हजुर। समग्रमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक साथीहरू अब गणित विषयमा केही समस्या आयो भने रोकिनु पर्दैन हो सर?
हजुर सर। अब गणितको समस्या समाधान गर्नुको लागि साथीहरू अगाडि बढ्नको लागि
हजुर स्थिरबाबु सुवेदीलाई सम्झे हुन्छ,
उहाँहरूसँग करेस्पोन्ड गर्न सकिन्छ, उहाँहरूलाई सल्लाह सुझाव दिन सकिन्छ, केही कुरा उहाँहरूले पनि मलाई दिन सक्नुहुन्छ। त्यो सेयरिङ गर्न चाहिँ अवश्य सकिन्छ।
यहाँको अब केही भावी त्यस्तो योजना छन्?
अब मेरो योजना भनेको साथीहरूले प्रशिक्षणको क्रममा अथवा कहीँ तालिम लिन दिँदा पनि यस्तो गर्नुहोस् भन्ने सबै भयो सर, यस्तो गर्दा यस्तो हुन्छ भनेर देखाउने कम भयो सर भन्ने उहाँहरूको स्ट्राइक गरिरहन्छ। मलाई त्यो कुराले चाहिँ सधैँ छोइरहेको छ सर। त्यो नै मेरो हुन्छ, यस्तो गर्ने भनेपछि मेरो क्लासमा पनि म त्यो कुरा परीक्षण गर्छु, त्यसबाट मैले के फिडब्याक पाउँछु त्यो कुरा नै साथीहरूसँग माझ सेयर गरेँ भने साथीहरूले अवश्य मलाई विश्वास गर्नुहुन्छ।
अच्छा,
मेरो मुभमेन्ट अब नेपाल अधिराज्य मात्र नभइकन अब जीवन प्रयत्न गणितलाई जीवित पार्नको लागि अवश्य नै रहनेछ सर।
अब आउने दिनहरूमा स्थिरबाबु सुवेदीलाई हामी गणित विषयको एक असल कुशल प्रशिक्षक लेखकको रूपमा हामी देख्न सक्छौँ, होइन सर?
समग्र तपाईँले दिएका यी जुन कुराहरू भन्नुभयो असल कुशल भन्दा नि एज अ लर्नरको रूपमा अगाडि बढेको पाउनुहुन्छ भन्दा बेस्ट होला सर।
अच्छा,
म सिकारु र सिक्दै जाने कन्टिन्युस लर्नरको रूपमा सिकेका अनुभव सेयर गर्ने
सिक्ने क्रममा फरकपन ल्याउनुहुन्छ र त्यो फरकपन आफ्नो लेखामा प्रस्तुत गर्नुहुन्छ।
हजुर साथीहरूमा छोड्दै जान्छ। हजुर
त्यसले हाम्रा शिक्षक साथीहरूलाई पक्कै पनि फरकपनको महसुस गराउनेछ, होइन सर?
हजुर एकदम।
यहाँले धेरै कुरा सेयर गरिदिनु भयो, हामी खुसी छौँ र यहाँको आगामी दिनमा हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यहाँलाई हामी एक ब्रान्डेड लेखक, प्रशिक्षक साथै शिक्षकको रूपमा देख्न पाइयोस् आगामी दिनमा। धेरै धेरै शुभकामना यहाँलाई।
अन्त्यमा सरलाई पुनः जोड्न चाहेँ मैले, जुन तपाईँको यो मिडिया मार्फत career counselling centre Pokhara, Shrikrishna sir, तपाईँको टिम र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जस्तै युवा पुस्ताले देशको परिवर्तन गर्ने हो र परिवर्तन र शैक्षिक क्षेत्रको परिवर्तनमा जुन यहाँहरू लागिरहनु भएको छ, यसको लागि अवश्य नै यहाँहरूको सफलता मिलोस्, अगाडि बढ्नुहोस् र आउँदा दिनहरूमा यसरी नै यहाँहरू बिच रहने र आफ्ना कुराहरू राख्ने मौका प्रति धन्यवाद दिँदै यहाँबाट धन्यवाद सर।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, आज हामी कार्यक्रम शैक्षिक सरोकारमा गणित विषयका सिरिज राइटर, प्रशिक्षक, गण्डकी बोर्डिङका गणित विषयका शिक्षक स्थिरबाबु सुवेदीसँग रहेर गणित विषय अत्यन्त कठिन छ, विद्यार्थीहरू निकै कमजोर छन्, पाठ्य पुस्तक चाहिने भन्दा बढी छन् भन्ने कुरा हामी सुनेका थियौँ, जसको सेरोफेरोमा रहेर हामी कुराकानी गऱ्यौँ। उहाँले समग्रमा गणित विषयको व्याख्या भनौँ या यो कस्तो किसिमको विषय हो, यसलाई कसरी लिने हो, शिक्षकहरूको पेसागत अभिवृद्धि कसरी गर्न सकिन्छ, पोजिटिभ थिङ्किङ कसरी बढाउन सकिन्छ र समग्र शैक्षिक क्षेत्रमा गणित विषयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई हाम्रो कार्यक्रम शैक्षिक सरोकार कस्तो लाग्यो? यहाँको सल्लाह सुझावले हामी हाम्रो कार्यक्रमलाई परिष्कृत परिमार्जित गर्दै लैजानेछौँ। यति भन्दै करियर काउन्सिलिङ सेन्टर पोखराका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक श्रीकृष्ण श्रेष्ठ यहाँहरूबाट छुटिन चाहन्छु। नमस्कार।